Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
कैलालीमा विवस्त तरिकाले हत्या गरिएका अर्जुन दासको शव परिवारले बुझेका छन्। 3 पौषमा उनको शव फेला परे पनि परिवारले हत्यारालाई पक्राउ गर्न माग गर्दै शव बुझ्न मानेका थिएनन्। परिवारले विभिन्न माग समेत राखेको थियो। 2 पौषको साँझ घरबाट हिँडेका अर्जुन दासको शव अमरावती सामुदायिक वनमा फेला परेको थियो। उनको घाँटी रेटेर हत्या भएको थियो। हत्यामा अभियुक्तले घटना घटाएको स्वीकार गर्दै कुराकानी अडियो सार्वजनिक पनि भएको थियो। घटनामा संलग्न भएको आरोपमा एकजनालाई पक्राउ गरेको छ, 3 जना फरार रहेका छन्। फरारहरू सीमा पारी भागेको अनुमान छ। अर्जुन दास भारतमा बस्दै आएका थिए। घटनालाई लागु औषधको कारोबारसँग जोडेर हेरिएको छ, तर दासको परिवारले उनी लागु औषध सेवन नगर्ने बताएका छन्। घटनाको दिन अर्जुन दास साथीकोमा जान्छु भनेर गएका थिए, तर उनी फर्किएनन्। उनको पत्नी र छोरी छन्। घटनाको दिन उनको घरमा केही युवाहरू पुगेर मोबाइल मागेका थिए, तर मोबाइल नभेटेपछि फर्किएका थिए। कैलालीको जानकी गाउँपालिका 9 का 25 वर्षीय अर्जुन दासको हत्या प्रकरण अनुसन्धान जारी छ। गत शनिबार कैलाली जानकी गाउँपालिका वडा नम्बर 9 का 25 वर्षीय अरुण दासको घाँटी रेटेर टाउको छिनालेको अवस्थामा शव फेला परेको थियो। अमरावती सामुदायिक वनमा नग्न अवस्थामा घाँटी रेटेर टाउको अलग पारेको अवस्थामा दासको शव फेला परेको थियो। विवस्त हत्यापछि अरुणलाई आफूहरूले मारेको भन्दै मनोज नाम गरेका एक व्यक्तिले आफू निकट एकजनालाई गरेको टेलिफोन संवाद बाहिरिएको पनि थियो। अडियोमा अनुसन्धानका क्रममा एक थप्पडको बदला लिन अरुणले हत्या गरिएको आशय पनि व्यक्त गरेका छन्। अनुसन्धानमा संलग्न एक अधिकारीले अडियोमा थप्पडको कुरा छ, तर कसले कसलाई हानेको हो खुलेको छैन। तर थप्पडकै बदला र लागु औषध लुकाएको बदलामा हत्या गरे जस्तो देखिन्छ। अडियोमा मनोजले हत्यापछि आफूहरू भागेर बेङ्गलोर जान लागेको र रुपैडिया बोर्डरमा पुगेको पनि बताएका छन्। सो अडियोमा बक्सको कुरा समेत उल्लेख छ। प्रहरीले सो बक्स लागु औषध हुन सक्ने बताएको छ। प्रहरीले मृतक दासकी श्रीमतीको म्यासेन्जरबाट हत्यापछि सार्वजनिक भएको अडियो पठाएको आरोपमा एकजनालाई पक्राउ पनि गरेको थियो। पक्राउ पर्नेमा कमल साउ छन्। उनीमाथि अनुसन्धान भइरहेको छ। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार कमलले आफ्नो घरमा लागु औषध लुकाएर राखेको र सो चोरी भएपछि घटना हत्यातर्फ अगाडि बढेको बताएका छन्। हत्यामा 6-7 जनाको संलग्नता हुन सक्ने प्रहरीको अनुमान छ। भारतीय सुरक्षा निकायसँग समन्वय गरेर अपराधीको खोजी सुरु गरिएको एक प्रहरी अधिकारीले बताएका छन्। प्रहरीका अनुसार दास साथीसँग जाने भन्दै उनी घरबाट निस्केका थिए। दास भारत आउजाउ गर्ने गरेको खुलासा छ। घटनामा संलग्न सबैको पहिचान भइसकेकोले कैलाली प्रहरी दावी छ। मृतक दास समेत लागु औषध कारोबारमा संलग्न रहेको प्रहरीको दावी छ। उनीहरूले भारतबाट लागु औषध ल्याएर नेपालमा बेच्ने गरेको प्रारम्भिक अनुसन्धानमा देखिएको छ। घटनाको अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय कैलाली र सुदूरपश्चिम प्रदेश प्रहरी टोली सक्रिय छ। यस्तै कैलालीमै दुईजना झुन्डेको अवस्थामा मृत फेला परेका छन्। जिल्लाको गौरीगङ्गा वडा नम्बर 3 जुनेली शिविरकी 16 वर्षीय सन्जु चौधरी र सोही ठाउँका 19 वर्षीय मायाराम चौधरी मृत फेला परेका हुन्। आइतबार साँझ सन्जु आफ्नै घरमा झुन्डेको अवस्थामा मृत फेला परेकी जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक वेद प्रकाश जोशीका अनुसार सन्जु मृत फेला परेको 15 मिनेटपछि 200 मिटर टाढा रुखमा झुन्डिएको अवस्थामा मायारामको शव फेला परेको थियो। दुवैको मृत्युबारे अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी जोशीले जानकारी दिएका छन्। यसैगरी सप्तरीको छिन्नमस्ता गाउँपालिका 1 बरहीमा एक महिला घाँटी रेटेर हत्या गरिएको छ। स्थानीय 70 वर्षीय भोटानी देवी यादवको सोमबार बिहान घाँटी रेटी हत्या गरिएको हो। बिहान घरबाट खरानी लिएर खेतमा फाल्न हिँडेकी बेला खेतमा हत्या गरेको अवस्थामा शव फेला परेको थियो। उनको कसले के कारणले हत्या गर्यो भनेर रहस्य खुल्न सकेको छैन। 3 साता अगाडि मात्रै छिन्नमस्ता 6 का एक वृद्धको घाँटी रेटेर हत्या गरेको थियो। उनको अपराधी पत्ता लाग्न नपाउँदै पुनः सोही प्रकृतिको अर्को घटना दोहोरिएको स्थानीय कृष्ण मण्डलले बताएका छन्।
सप्तरीका प्रहरी प्रवक्ता माधव प्रसाद काफ्लेले विज्ञ टोली बोलाएर घटनाको अनुसन्धान भइरहेको बताएका छन्। यसअघि हत्या गरिएको वृद्धको घटना पनि अनुसन्धान क्रममा रहेको काफ्लेले जानकारी दिएका छन्। यस्तै साथीलाई खुकुरी हानेर फरार एकजनाले पक्राउ गर्न खोज्दा प्रहरीलाई पनि हानेका छन्। प्रहरीको टाउकोमा चोट लागेको छ। काठमाडौँमा आफ्नै साथीलाई खुकुरी हान्ने एकजनालाई प्रहरीले पनि हानेका हुन्। उनलाई प्रहरीले पक्राउ गरेको छ। साथीलाई खुकुरी हानेर भागेका सानी तामाङलाई पक्राउ गर्न खोज्दा उनले प्रहरी प्रभाग धर्मस्थलीका प्रहरी नायक निरीक्षक पदम अवस्थीलाई समेत हानेका हुन्। तारकेश्वर नगरपालिका वडा नम्बर 8 पेशमती लामबजार नजिक सामान्य विषयमा विवाद हुँदा दोलखाका सुभाष तामाङलाई खुकुरी हान्ने रामेछाप लिपुका शनि तामाङलाई प्रहरीले पक्राउ गरेको हो। तर प्रहरीले उनलाई पक्राउ गरेको तर घाइते भएका प्रहरी नायक निरीक्षक अवस्थी र तामाङ दुवैबीच वीर अस्पताल उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। घाइते प्रहरी अवस्थीको टाउकोमा 5वटा टाँका लगाएको पनि जानकारी दिएको छ। यसैगरी हाल विश्वव्यापी बनिरहेको कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टका लक्षण यसअघि भेरिएन्टभन्दा केही फरक देखिएका छन्। यसअघिका कोभिड भेरिएन्टभन्दा ओमिक्रोन सङ्क्रमण रहेर तर सङ्क्रमित मानिस गम्भीर बिरामी हुने सम्भावना कम रहेको विभिन्न अध्ययनले देखाएको छ। यसैबीच ओमिक्रोन र रुगाखोकीका लक्षण मिल्ने अध्ययनले देखाएको छ। ओमिक्रोनबाट सङ्क्रमित भएपछि ज्वरो आउने, निरन्तर टाउको दुख्ने, स्वाद वा गन्ध थाहा नहुने जस्ता कोभिड-19 का लक्षण देखिन्छन्। तर बेलायतमा गरिएको एक अध्ययन अनुसार ओमिक्रोनका सङ्क्रमितमा यसअघिको भेरिएन्टको सङ्क्रमणमा नदेखिएका केही फरक लक्षण समेत रहेका छन्। तर कतिपय लक्षण रुगाखोकीसँग मिल्छन्। बेलायतको कोभिड ट्र्याकिङ एप्स एजोन उल्लेख गरेको अनुसार ओमिक्रोनका लक्षण रुगाखोकीसँग मिल्छन्। अर्थात् ओमिक्रोनबाट सङ्क्रमित भएपछि रुगाखोकी लागेको बेला चाहिँ नाकमा पानी बग्ने, टाउको दुख्ने, थकान महसुस हुने, हाच्छिउँ र घाँटी दुख्ने जस्ता लक्षण देखिन्छन्। ओमिक्रोन पोजिटिभमा अधिकांश मानिसले सामान्य रुगाखोकीका लक्षण महसुस गर्छन्। अर्थात् सङ्क्रमणपछि घाँटी दुख्छ, नाकबाट पानी बग्छ र टाउको दुख्न थाल्छ। किङ्स कलेज लन्डनका जेनेटिक इथोलोजी प्रधानाध्यापक एवं जोइवै एप्सका अनुसार टिम स्पेट बताएका छन्। रुगाखोकीका लक्षण देखिने 50% मानिसमा कोभिड सङ्क्रमण देखिन थालेको हुँदा सार्वजनिक सन्देश प्रवाहले तरिका फेरिनुपर्ने स्टेप्सको भनाइ छ। रुगाखोकी तथा लक्षण भएका आधा मानिसमा कोभिड देखिएको हुँदा तत्काल सार्वजनिक सन्देश प्रवाहको तरिका बदलेर मानिसको ज्यान बचाउन आवश्यक छ। यस्तै कतिपय ओमिक्रोनको सङ्क्रमितलाई वाकवाकी लाग्ने पनि स्टेप्सको भनाइ छ। उनका अनुसार पूर्ण एवं बुस्टर खोप लगाएका मानिसमा पनि यो लक्षण देखिन सक्छ। यस्तै बढ्दो तनावबीच चीन र जापानले संयुक्त रूपमा हटलाइन सेवा सुरु गर्न सहमत भएका छन्। चिनिया र जापानी रक्षा मन्त्रीले सोमबार सम्पन्न भिडियो कन्फरेन्समा क्रममा रक्षा हटलाइनमा सेवा सुरु गर्ने सहमति गरेका हुन्। जापानको रक्षा मन्त्रालयले जारी गरेको प्रेस वक्तव्यमा आगामी वर्षको अन्त्यसम्म हटलाइन सेवा सुरु गर्ने सहमति भएको उल्लेख गरेका छन्। चिनिया रक्षा मन्त्रालयले समेत एक विज्ञप्ति जारी गर्दै संयुक्त हटलाइन सेवा सुरु गर्ने सहमति भएको जानकारी दिएका छन्। तर मन्त्रालयको विज्ञप्तिमा हटलाइन सेवा सुरु गर्ने मिति भन्ने उल्लेख छैन। चिनिया रक्षा मन्त्री पेई हेम्फे जापानी समकक्षी नोबुओ किसीले सोमबारको भिडियो कुराकानीमा ताइवान, पूर्वी एवं दक्षिणी चिनिया सागर लगायतका विषयमा छलफल गरेका छन्।
परे पनि परिवारको हत्यारालाई पक्राउ गर्न माग गर्दै शव बुझ्न मानेका थिएनन्। परिवारले विभिन्न माग समेत राखेका थिए। 2 पौषको साँझ घरबाट हिँडेका अर्जुन दासको शव अमरावती सामुदायिक वनमा फेला परेको थियो। उनको घाँटी रेटेर हत्या भएको थियो। हत्यामा अभियुक्तले घटना घटाइएको स्वीकार्दै गरेको कुराकानीको अडियो पनि सार्वजनिक भएको थियो। घटनामा संलग्न भएको आरोपमा एकजना पक्राउ परेका छन्, 3 जना फरार छन्। फरारहरू सीमा पारी भागेको अनुमान छ। अर्जुन दास भारतमा बस्दै आएका थिए। घटनालाई लागु औषधको कारोबारसँग जोडेर हेरिएको छ, तर दासको परिवारले उनी लागु औषध सेवन नगर्ने बताएका छन्। घटनाको दिन अर्जुन दास साथीकोमा जान्छु भनेर गएका थिए, तर फर्किएनन्। उनको पत्नी र छोरीहरू छन्। घटनाको दिन उनको घरमा केही युवाहरू पुगेर मोबाइल मागेका थिए, तर मोबाइल नभेटेपछि फर्किएको बुझिएको छ। पौष 2 गते कैलाली जिल्लाको जानकी गाउँपालिका 9 मा 25 वर्षीय अर्जुन दासको घाँटी काटेर हत्या भएको थियो। घर नजिकैको जङ्गलमा रुखमा बाँधिएको अवस्थामा उनको शव फेला परेको थियो। उनको शरीर रुखमा बाँधिएको अवस्थामा भेटिएको थियो भने घाँटीमा धारिलो हतियार प्रयोग गरी टाउको छिनालिएको अवस्थामा भेटिएको स्थानीयहरूको बताउँछन्। उनको शरीरमा कपडा पनि खोलिएको अवस्थामा भेटिएको स्थानीयहरूले बताएका छन्। उक्त घटना अहिले निकै चर्चामा रहेको छ। घटना भएको केही समयपछि अर्जुनकी श्रीमतीलाई मनोज भण्डारी भन्ने व्यक्तिले फोन गरी उक्त घटना आफूले घटाएको भनी जानकारी दिएका थिए। मनोज र उनका साथीहरू बोलेको अडियो रेकर्ड बाहिरिएको निकै दिन भइसकेको छ। अडियोमा आफूले घाँटी र शरीर अलग गरिदिएपछि आफूहरू भागिसकेको बताएका छन्। मनोजले दाई भनी सम्बोधन गर्ने एक व्यक्तिलाई आफूहरूले उक्त घटना घटाएको अडियोमा सुनिन्छ। अहिले घटना भएको एक हप्ता बितिसक्दा पनि कोही व्यक्ति पक्राउ पर्न नसक्नु प्रशासनले घटनामा गम्भीर रूपमा नलिएको या त अपराधीसँगै मिलेमत रहेको भन्दै स्थानीय तथा अर्जुनका आफन्तले गाउँपालिकाको कार्यालयमा तालाबन्दी पनि गरेका थिए। दोषीलाई पक्राउ नगरेसम्म कुनै पनि प्रशासनिक काम हुन नदिने भनी उनीहरूले विरोध पनि गरेका थिए। आफूहरूले गरेको शान्तिपूर्ण विरोधमा प्रहरीले हस्तक्षेप गरेकोमा आफूहरूले अहिले तालाबन्दी गर्नु परेको बताएका पनि थिए। घटना भएको एक हप्ताभन्दा बढी भइसक्दा पनि प्रदेश तथा स्थानीय सरकारले पनि केही चासो नदिएको उनीहरूको भनाइ थियो। साथै प्रहरी प्रशासनले पनि यस घटनालाई गम्भीर रूपमा नलिएको उनीहरूको भनाइ छ। अहिले यो घटनालाई दलितको नाम दिएर स्थितिलाई अर्कैतर्फ मोड्न खोजेको भन्दै स्थानीयले यो जातीय मुद्दा नभएको भन्दै यहाँका सम्पूर्ण जात जातिका मानिस सहभागी भएको बताएका छन्। जातीयताको नाम दिएर सद्भाव भड्काउन खोजेको उनीहरूको बनाएका छन्। प्रहरीले हत्याराको खोजी गर्नुको सट्टा उल्टै आफूहरूले शान्तिपूर्ण आन्दोलन दमन गर्नतिर लागेको उनीहरूको आरोप छ। यसअघि कैलाली प्रदेश सभाका सदस्य रतन थापाले अर्जुनको हत्यामा संलग्नको पहिचान भइसकेको र केही व्यक्तिहरू प्रहरीको निगरानीमा रहेको बताएका थिए। घटनामा संलग्न एकजना पक्राउ परेको जानकारी प्रहरीले आफूलाई दिएको उनको भनाइ थियो। अनुसन्धान भइरहेको बेला उनलाई सार्वजनिक नगरिएको थापाको भनाइ थियो। तर स्थानीयहरू भने प्रहरीले आफूलाई एक व्यक्ति पक्राउ भएको भनी झुट बोलेको बताउँदै आएका छन्। विवस्त हत्यापछि अरुणलाई आफूले मारेको भन्दै मनोज नाम गरेका एक व्यक्तिले आफू निकट एकजनालाई गरेको टेलिफोन संवाद बाहिरिएको थियो। अडियोको अनुसन्धानको क्रममा एक थप्पडको बदला लिन अरुणको हत्या गरिएको आशय व्यक्त गरिएको छ। अनुसन्धानमा संलग्न एक अधिकारीले भने अडियोमा थप्पडको कुरा छ, तर कसले कसलाई हानेको हो खुलेको छैन। तर थप्पडकै बदला र लागु औषध लुकाएको बदलामा हत्या गरे जस्तो देखिन्छ। अडियोमा मनोजको हत्यापछि आफूहरू भारत बेङ्गलोर जान लागेको र रुपैडिया बोर्डर पुगेको बताएका छन्। सोही अडियोमा बक्सको कुरा समेत उल्लेख छ। प्रहरीले सो बक्स लागु औषध हुन सक्ने बताएको छ। प्रहरीले मृतक दासकी श्रीमतीको म्यासेन्जरले हत्यापछि सार्वजनिक भएको अडियो पठाउने आरोपलाई एकजना पक्राउ गरेको छ। पक्राउ पर्नेमा कमल साउ छन्। उनीमाथि अनुसन्धान जारी छ। अनुसन्धानमा संलग्न एक अधिकारीका अनुसार कमलले आफ्नो घरमा लागु औषध लुकाएर राखेको र सो चोरी भएपछि घटना हत्यातर्फ अगाडि बढेको बताएका छन्। हत्यामा 6 र 7 जनाको संलग्नता हुन सक्ने प्रहरीको अनुमान छ। भारतीय सुरक्षा निकायसँग समन्वय गरेर अपराधीको खोजी सुरु गरिएको एक प्रहरी अधिकारीको भनाइको छ।
प्रहरीका अनुसार दास साथीसँग जाने भन्दै उनी घरबाट निस्केका थिए। दास भारत आउजाउ गर्ने गरेको खुलासा छ। घटनामा संलग्न सबैको पहिचान भइसकेको कैलाली प्रहरीको दावी छ। तर मृतक दास समेत लागु औषध कारोबारमा संलग्न रहेको प्रहरीको दावी छ। उनीहरूले भारतबाट लागु औषध ल्याएर नेपालमा बेच्ने गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। घटनाको अनुसन्धानमा जिल्ला प्रहरी कार्यालय कैलाली र सुदूरपश्चिम प्रहरी टोली सक्रिय छ। यसैगरी कैलालीमा दुईजना झुन्डिएको अवस्थामा मृत फेला परेका छन्। जिल्लाको गौरीगङ्गा वडा नम्बर 3 जुनेली शिविरको 16 वर्षीय सन्जु चौधरी र सोही ठाउँका 19 वर्षीय मायाराम चौधरी मृत फेला परेका हुन्। आइतबार साँझ सन्जु आफ्नै घरमा झुन्डिएको अवस्थामा मृत फेला परेकी जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक वेद प्रकाश जोशीका अनुसार सन्जु मृत भेटी परेको 15 मिनटपछि 200 मिटर टाढा रुखमा झुन्डिएको अवस्थामा मायारामको शव फेला परेको थियो। दुवैको मृत्युबारे अनुसन्धान अगाडि बढाएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी जोशीले जानकारी दिएका छन्। यसैगरी सप्तरीको छिन्नमस्ता गाउँपालिका 1 बरहीकी एक महिला घाँटी रेटेर हत्या गरिएको छ। स्थानीय 50 वर्षीय भुटानी देवी यादवको सोमबार बिहान घाँटी रेटी हत्या गरेको हो। बिहान घरबाट खरानी लिएर खेतमा फाल्न गएको बेला खेतमा हत्या गरिएको अवस्थामा शव फेला परेको स्थानीयहरूले बताएका छन्। उनको कसले के कारणले हत्या गरेको भन्ने बारे रहस्य खुल्न सकेको छैन। 3 साता अगाडि मात्रै छिन्नमस्ता 6 को एक वृद्धको घाँटी रेटेर हत्या गरेको थियो। उनको अपराधी पत्ता लाग्न नपाउँदै पुनः सोही प्रकृतिको अर्को घटना दोहोरिएको स्थानीय कृष्ण मण्डलले बताएका छन्। सप्तरीमा प्रहरी प्रवक्ता माधव प्रसाद काफ्लेले विज्ञ टोली बोलाएर घटनाको अनुसन्धान भइरहेको बताएका छन्। यसअघि हत्या गरिएको वृद्धको घटना पनि अनुसन्धानकै क्रममा रहेको काफ्लेले बताएका छन्। यस्तै साथीलाई खुकुरी हानेर फरार एकजनाले पक्राउ पर्न खोज्दा प्रहरीलाई पनि हानेका छन्। प्रहरीको टाउकोमा चोट लागेको छ। काठमाडौँमा आफ्नै साथीलाई खुकुरी हान्ने एकजनाले प्रहरीलाई पनि हानेका हुन्। उनलाई प्रहरीले पक्राउ गरेको छ। साथीलाई खुकुरी हानेर भागेका सनी तामाङलाई पक्राउ गर्न खोज्दा प्रहरीले सँग प्राभाग धर्मस्थली प्रहरी नायक निरीक्षक पदका अवस्थीलाई समेत हानेका हुन्। तारकेश्वर नगरपालिका वडा नम्बर 8 सेतमढी लामबजारका नजिकै सामान्य विवादमा हुँदा दोलखाका सुभाष तामाङलाई खुकुरी हान्ने रामेछाप लिखुका सनी तामाङलाई प्रहरीले पक्राउ गरेको हो। तर प्रहरीले उनलाई पक्राउ गरेको छ। घाइते भएका प्रहरी नायक निरीक्षक अवस्थी र तामाङ दुवैको वीर अस्पतालमा उपचार भइरहेको जानकारी दिएको छ। घाइते प्रहरी अवस्थीको टाउकोमा 5वटा टाँका पनि लगाएको जानकारी दिएको छ। यसैगरी कैलालीमा किशोर किशोरी मृत फेला परेका छन्। प्रहरीका अनुसार जिल्लाको गौरीगङ्गा गाउँपालिका 3 जुनेले शिविरकी 16 वर्षीय सन्जु चौधरी र सोही ठाउँका 19 वर्षीय मायाराम चौधरी झुन्डेको अवस्थामा मृत फेला परेका हुन्। आइतबार राति सन्जु आफ्नै घरमा झुन्डेको अवस्थामा मृत फेला परेकी र मायाराम घरभन्दा 200 मिटर टाढा रहेको वनकै रुखमा झुन्डेको अवस्थामा मृत फेला परेको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। कार्यालयका प्रहरी नायक उपरीक्षक वेद प्रकाश जोशीले अनुसार सन्जु मृत भएको 15 मिनटपछि मायारामको पनि आत्महत्या गरेको पाइएको छ। दुवैको मृत्यु एक अर्कासँग जोडिएको छ वा छैन भन्ने अनुसन्धान गरिरहेको उनले बताएका छन्। यो पनि आफ्नै श्रीमती 45 वर्षीय जीवन कुमारी नेमाङको हत्या गरेको अभियोगमा फाल्गुनन्द गाउँपालिका 2 इङ्गुङ बस्ने इन्द्रकुमार नेवाङलाई आइतबार पक्राउ गरेको छ। इन्द्रकुमारले शुक्रबार दिउँसो लोहोरमा टाउको प्रहार गरी गम्भीर घाइते भएकी जीवन कुमारीको बिर्ता सिटी अस्पताल बिर्तामोडमा आइतबार उपचारको क्रममा मृत्यु भएको थियो। इलाका प्रहरी कार्यालय बिर्तामोड झापाबाट खटिएको प्रहरी इन्द्र कुमारको पक्राउ गरेको थियो। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। इन्द्र कुमारले शुक्रबार दिउँसो लोहोराले टाउकोमा प्रहार गर्दा गम्भीर घाइते भएकी जीवन कुमारीको बिर्ता सिटी अस्पताल बिर्तामोडमा आइतबार उपचार क्रममा मृत्यु भएको हो। इलाका प्रहरी कार्यालय बिर्तामोड झापाबाट खटिएको प्रहरी इन्द्र कुमारलाई पक्राउ पनि गरेको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जानकारी दिएको छ।